Now it's a must play story that you two are going to perform a short play of the story of Cinderella. The actors are Superior and Cinderella, Lasanta and the stepmother, Sina and Anka and the stepsister.
बाबुले बाँसुरी
Very beautiful to her.
Did you iron my clothes? Did you polish my shoes?
The evil stepmother and the stepsister sent Cinderella to her hard work. They did not like Cinderella.
दिदी, अलिकति पछाडि आएर गरिदिनु न है, अलिकति पछाडि आएर गरिदिनु, पुरै छ।
Give it to me. I want to open it. No, I want to open it. Yes, I will get to wear a beautiful dress.
The night of the royal ball has arrived. Cinderella is very busy. The stepsisters and the stepmother are helping her do everything.
Cinderella, where is my blue suit? Ha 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 ha! You cannot go to the ball. That face, not with that hair. You are so dirty. The prince will never look at you.
Finally, they went to the ball. Cinderella was alone at the house and was crying. Just then a fairy appeared. The fairy godmother gave her magic wand and Cinderella's dress turned into a beautiful dress. On her feet were sparkling glass slippers. At the ball, everyone was wondering who the beautiful princess was.
I want every girl in this house to try all these people.
त्यस्तो नभन त, के भन्यो त? के भन्यो?
Lovely sister tried to
Let this girl try.
नानु यता आउन, यता त्यहाँ न, त्यहाँ अलिकति नजिक।
Let this girl try.
भाइ, अ भाइ, अलि यता पनि ठिकै क्या।
It fits. You are the one I have to
म जानुपर्ने भयो क्या।
The teacher found the princess they lived happily ever after.
अतिथिको पाला आएछ, हेरे बस। यता। अतिथिको पाला आएछ।
त्यो पाइप पनि हालेर बाबु, त्यो पनि हालेर आऊ, त्यो पनि हालेर आऊ। नजाऊ। रजनीश।
अब दियो हजुर त्यहाँ। अहिले आउँदैन नि त, त्यहाँ डान्स गर्नु पर्यो नि हजुरले।
यो त गर्छ नानीले।
डान्स।
कक्षा 2 र 3 का साथीहरू मिलेर नेपाली नाटक प्रस्तुत गर्न गइरहेका छौँ। आशा छ तपाईँहरूलाई मनपर्छ होला।
अझै टिभी हेरेर बसिरहेको छौ त? जहिले स्कुल जाने बेलामा कहिले के कहिले के, ल छिटो छिटो स्कुल गइहाल त। के चाहिँ के को ड्रामा चाहिँ?
के
के रे के रे? पख पख, म त्यहाँसम्म पुऱ्याइदिन्छु।
आज त मलाई
सक्दैन नि, सधैँ स्कुल सधैँ होमवर्क क्या झ्याउँछ।
पैसा
पैसा कसरी?
मेरो होटल छ, त्यसमा कमाएको पैसा कमाइहाल्छ नि।
पैसा नि कमाउने स्कुल जान नपर्ने, गच्चे गइहाल्यो नि ल हुन्छ।
ल हेर, आज
तैँहरू त्यहाँ बस। यता केटालाई टेबल पुछ्न पठा त। ए उहाँको त भित्र गइहाल त। तिनटा चियाले त। लड्डु छैन, बिस्कुट हुन्छ। ग्यास सबै ब्ल्याकमा किन्नुपर्छ अनि महँगो हुँदैन त।
ठुलै लागि गरेको हो। पढाइभन्दा ठुलो अर्को केही चिज छैन। देख्यौ त, आमा बुवाले भनेको नमान्दा दुःख पाइन्छ।
अबदेखि म धेरै पढ्छु मामु, तपाईँले हजुरहरूले भनेको कुरा नि मान्छु।
Was about
सम्पूर्ण अभिभावक, शिक्षक शिक्षिका तथा विद्यार्थी भाइ बहिनीहरूमा न्यानो अभिवादन। अभिभावक दिवस विशेष गरी अभिभावकहरूको बीचमा विद्यार्थीहरूको आफ्नै कार्यक्रम भएको हुँदा यसपालि हामी विद्यालय परिवार, अभिभावक वर्ग तथा विद्यार्थीहरूबीच सम्पन्न गराउन गइरहेका छौँ। यसपालिको पहिलो अभिभावक दिवस हामीले आज कक्षा नर्सरीदेखि 3 कक्षासम्म सम्पन्न गर्न गइरहेका छौँ र अर्को अभिभावक दिवस हामी फागुन महिनामा 4 कक्षादेखि 10 कक्षाको फागुन महिनामा सञ्चालन गर्न गइरहेका छौँ। त्यसपछि हाम्रो उद्देश्य भनेको विद्यार्थीहरूलाई अनुशासनमा राख्नु, नैतिक शिक्षा प्रदान गर्नु र समाज तथा राष्ट्र सेवामा समर्पित गराउनु हो। त्यस्तै आजको युग टेक्नोलोजी या प्रविधिको युग भएको हुँदा कम्प्युटर शिक्षामा विशेष प्राथमिकता हामीले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई दिएका छौँ। हाम्रो विद्यार्थीहरूले विद्यालयमा चाहेको समयमा हैन सोलर पावरबाट अब हामीले लोड सेडिङ जाँदाखेरि पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूले कम्प्युटर सिक्न नपाउने अथवा मल्टिमिडिया रुममा जान नपाउने भन्ने कुरा अब हामीसँग हुँदैन। सोलर पावरको कारणले हाम्रा विद्यार्थीहरू सजिलै कुनै पनि बेला 10 to 4 भित्र कम्प्युटर चलाउन सक्ने र मल्टिमिडिया क्लासमा गएर विभिन्न कार्यक्रमहरू, कार्टुन, फिल्म, डकुमेन्ट्री तथा आवश्यक शिक्षा प्राप्त गर्न सक्ने भएका छन्। र यो हामी र हाम्रो विद्यार्थीहरूको लागि गौरवको विषय भएको छ। त्यस्तै अङ्ग्रेजी भाषालाई पनि विशेष महत्त्वका साथ कक्षा कोठा तथा विद्यालय परिसरमा प्रयोगमा ल्याई बेला बेलामा अङ्ग्रेजी स्वयंसेविका, स्वयंसेवक अथवा इङ्ग्लिस भोलिन्टियरहरूको व्यवस्था गरेको पनि म यहाँहरूलाई अवगत गराउँछु। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब एकैछिन अलि शान्त र धैर्यपूर्वक बसिदिन पनि म अनुरोध गर्दछु। र एक्स्ट्रा एक्टिभिटिजको रूपमा क्विज, स्पेलिङ कन्टेस्ट, पेन्टिङ वा ड्रइङको साथसाथै मार्सल आर्ट र आर्ट्स एन्ड क्राफ्टको साथसाथै विविध खेलकुदको व्यवस्था पनि हामीले गरिरहेका छौँ। र यदि सम्भव भयो भने म हाम्रा अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भने कक्षा नर्सरीदेखि 3 कक्षासम्म हाम्रा विद्यार्थी भाइ बहिनीहरूले बनाएको पेन्टिङ या आर्ट्स एन्ड क्राफ्टको एउटा अवलोकन गरिदिन पनि यो कार्यक्रम पश्चात म हाम्रा अभिभावकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। मेरो अभिभावकहरूसँगको विशेष अनुरोध के छ भने, हुन त योभन्दा अगाडि हाम्रो वामदेव सरले सबै कुरा भनिसक्नु भएको छ, तैपनि म अलिकति हैन मैले यो सबै भन्नुपर्ने कुरा समष्टि रूपमा उहाँले अभिभावकलाई होइन हामी शिक्षकलाई पनि भनेर गइसक्नु भएको छ। तथापि हामीले विद्यालयमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई दिएको विशेष गरी होमवर्कको एउटा पार्ट र डायरी साइन गर्ने क्रममा र सफा युनिफर्ममा विद्यालयमा पठाइदिनुहोस्। र प्रत्येक टर्मिनल इक्जाम हुन्छ, हाम्रो टर्मिनल इक्जामको बेलामा रिपोर्ट कार्ड लिन तपाईँहरू आइदिनुहोस्। र यसरी आउँदा विद्यालयमा तपाईँहरूले दिनुपर्ने सुझाव सरसल्लाहप्रति हामी सधैँ आभारी पनि छौँ र त्यसको लागि आभारी पनि हुनेछौँ। तपाईँहरूको लगानी नै विद्यार्थीहरूको भविष्य भएको हुँदा समय समयमा विद्यालयमा आएर सुझाव र सल्लाह दिनुभए विद्यालय विकासको साथै हामी विद्यालय विकास त गर्छौँ नै, त्यसको साथसाथै विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउन सक्ने कुरामा पनि हामी विश्वास गर्दछौँ। हुन त आज कल्याण बोर्डिङ स्कुल यस अवस्थासम्म ल्याइ पुर्याउन यहाँहरूले गर्नुभएको महत्त्वपूर्ण योगदानको म प्रशंसा गर्दछु। र केही वर्ष अगाडि मैले यही मञ्चबाट भनेकी थिएँ कि यो कल्याण स्कुललाई दक्षिण भेगमै एउटा नमुनाको रूपमा चिनाउनु पर्छ भनेर, र जुन आज प्रमाणित हुन गइरहेको छ। यस विद्यालयलाई भिजन र मिसन भनेको हामीसँग एउटा प्लान हुन्छ, त्यो प्लान अनुसार हामीले चल्नुपर्छ र त्यस भिजन र मिसनलाई साकार बनाउन हामी र हाम्रो विद्यालय परिवार अहोरात्र लागिपरेका छौँ। निकट भविष्यमा यस विद्यालयमा 11 र 12 कक्षा सञ्चालन गर्न अहिलेदेखि नै हामीले भौतिक पूर्वाधार तयारीमा लागिरहेको कुरा पनि म यहाँलाई जानकारी गराउँछु। हुन त कतिपय व्यवस्थाहरू आफूले गर्न खोज्दा खोज्दै पनि प्राविधिक तथा दैवी प्रकोपले र कहिले देशको राजनीतिक अवस्थाले असर पुर्याउँदो रहेछ। त्यति हुँदा पनि हामीले भूकम्पको बेलामा कक्षा बाहिर पालमुनि विद्यार्थीहरूलाई पढाउन छोडेनौँ। अहिले डिजेल तथा पेट्रोलको अभावको अवस्थामा पनि विशेष व्यवस्था गरी कक्षा नियमित रूपमा सञ्चालन गर्दै आइरहेको कुरा यहाँलाई जानकारी गराउँछु। यसको लागि अभिभावकज्यूहरूले कहिले मोटर बाइकमा, कहिले यहाँहरूले अलिकति बिचसम्म लिन आएर भए पनि हामी विद्यालयलाई ठुलो सहयोग गर्नुभएको छ। त्यसकारण पनि हामीले यो डिजेलको अभाव हुँदाहुँदै पनि नियमित कक्षा सञ्चालन गर्न हामी सफल भएका छौँ। त्यसको लागि म सम्पूर्ण प्यारेन्ट्सज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यसरी भूकम्पको बेलामा पालमुनि राखेर होस् अथवा डिजेल पेट्रोलको अभावमा नियमित अलिकति बेसी पैसा तिरेर भए पनि हामीले बस चलाएर हामीले हाम्रो विद्यार्थी भाइ बहिनीहरूको पढाइलाई निरन्तरता दिएका छौँ। त्यसैले होला आज हाम्रो 10 क्लासमा भोलि एसएलसी दिन जाने विद्यार्थी भाइ बहिनीहरूको कोर्स सकिसकेको छ र अब हामी एउटा रिभिजन, अब उनीहरूले नबुझेको कुरामा उनीहरूलाई बुझाउने प्रयासपट्टि लागेका छौँ। हाम्रो 10 क्लासको विद्यार्थी भाइ बहिनीहरूको कोर्स पनि सकिसकेको छ र त्यसैले पौष 1 गतेदेखि 10 क्लासको विद्यार्थी भाइ बहिनीहरू एसएलसी भन्दा अगाडि सेन्टअप र सेन्टअपभन्दा अगाडि प्री सेन्टअप इक्जाममा उनीहरू उपस्थित हुन जाँदैछन् पौष 1 गतेदेखि। र यसपाला हाम्रो 10 क्लासमा विद्यार्थी 35 जना विद्यार्थी भाइ बहिनीहरू एसएलसी परीक्षामा समावेश हुन जाँदैछन्। र अन्तमा यस कल्याण बोर्डिङलाई गुणस्तरीय शिक्षाको लागि आज यस स्थानसम्म ल्याइ पुर्याउन सहयोग र सुझाव दिनुहुने सम्पूर्ण अभिभावकज्यू, शुभचिन्तक तथा साथीभाइहरूप्रति विद्यालय परिवार विशेष आभार व्यक्त गर्न चाहन्छ। आउने दिनहरूमा पनि यहाँहरूको अमूल्य सुझाव तथा सल्लाहको सधैँ अपेक्षा गर्दछ। अन्तमा यस 20औं अभिभावक दिवसलाई सफल पार्न विविध समस्याको बावजुद पनि अहोरात्र खटिनुभएका हाम्रा शिक्षक शिक्षिकाज्यू, कर्मचारीवर्ग तथा विद्यार्थी स्वयंसेविका भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र आफ्नो अमूल्य समय प्रदान गरी कार्यक्रम सफल पार्न पाल्नुहुने सम्पूर्ण अभिभावकहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय कल्याण। र यो डान्स कार्यक्रम छ र डान्सपछि एउटा कक्षागत रूपमा 2 र 3 का विद्यार्थी भाइ बहिनीहरू यही स्टेजमा कक्षागत रूपमा गीत गाउन आउँदैछन् र त्यसपछि हाम्रो यो कार्यक्रम समापन हुन्छ कक्षागत गीतपछि। र भोलि आइतबार र अन्तिम आइतबार भएको हुनाले हाम्रो विद्यालय बन्द रहने जानकारी पनि म गर्दछु। धन्यवाद, नमस्ते।